बिस्मिल्लाहिर्रहमानिर्रहीम। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा क्रिस्चियन धर्मप्रति आस्था राख्ने सम्पूर्ण धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म अल्लाह तबारक व तआलासँग प्रार्थना गर्दछु कि उहाँको शान्ति, उहाँको कृपा हामी सबैमाथि होस् र सदैव हामी यस संसारमा शान्तसँग बाँच्न पाओस् भन्ने म प्रार्थना गर्दछु। आज यो एउटा खुसीको समयको अवसरमा केही कुराहरू यस मञ्चबाट शुभकामना सन्देशहरू राख्न पाएकोमा म आयोजक संस्थाप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। वास्तवमा ईसा मसीह, जसलाई इस्लाम धर्ममा ईसा अलैहिस्सलाम, ईसा उहाँमाथि अल्लाहको शान्ति होस् भनेर पुकार्ने गर्दछौँ, त्यो व्यक्ति साँचो मुस्लिम हुन सक्दैन जसले ईसा अलैहिस्सलाममाथि इमान ल्याउँदैन, ईसालाई अल्लाहको सन्देष्टाको रूपमा मान्दैन, त्यो वास्तवमा मुस्लिम हुन सक्दैन। हामीले जब कुरानको अध्ययन गर्छौँ, कुरानका विभिन्न ठाउँहरूमा, विभिन्न भागमा ईसा अलैहिस्सलामको वर्णन हामीले पाउन सक्छौँ र कुरानको एउटा पुरै सुरा, च्याप्टर सुरा मरियमको नाममा अवतरित भएको छ र अन्य च्याप्टरहरूमा पनि अल्लाहले ईसा अलैहिस्सलामको वर्णन गर्नुभएको छ। उहाँको जन्म, उहाँले दिएका शुभ सन्देशहरू, उहाँले दिनुभएका उपदेशहरू र उहाँसँग शत्रुहरूले कस्तो व्यवहार गरे ती र कसरी हामी यस संसारमा शान्तिका साथ र यस संसारपछि पारलौकिक जीवनमा कसरी हामी सफल हुन सक्छौँ, ती सबै कुराहरू हामीले पाउन सक्छौँ। मैले कुरान मजिदको च्याप्टर नम्बर 3 को केही श्लोकहरू ईसा अलैहिस्सलामको बारेमा, ईसा मसीहको बारेमा जुन वर्णन गरिएको छ त्यो सम्बन्ध राख्न चाहन्छु। बिस्मिल्लाहिर्रहमानिर्रहीम। वइज़ क़ालतिल मलाइकतु या मरियम इन्नल्लाह युबश्शिरुकि बिकलिमतिन मिन्हु इस्मुहु अल मसीह ईसा इब्न मरियम वजीहुन फिद दुनिया वल आखिरा मिनल मुकर्रबीन। यसको अर्थ हो, स्मरण गर जब फरिस्ताहरूले भने, हे मरियम, अल्लाहले तिमीलाई आफ्नो एउटा कलिमा वाणीको शुभ सूचना दिन्छन् जसको नाम मसीह मरियम पुत्र ईसा हुनेछ। उनी लोक एवं परलोक दुवैमा सम्मानित हुनेछन् र अल्लाहको नजिकका मानिसहरूमध्ये हुनेछन्। वास्तवमा उहाँ महान व्यक्तित्व हुनुहुन्थ्यो, उहाँ ईश्वरदूत हुनुहुन्थ्यो। उहाँले सम्पूर्ण वासीहरूलाई सत्य मार्ग देखाएर जानुभयो र आज हामी सफल हुन सक्छौँ उहाँहरूले दिएका सत्य मार्गमा हामीले फलो गऱ्यौँ भने, उहाँहरूले देखाउनु भएका मार्गलाई अवलम्बन गऱ्यौँ भने र त्यसैको अन्तिममा मोहम्मद जुन अन्तिम सन्देष्टाको रूपमा यस संसारमा आउनुभयो, उहाँले तिनै शिक्षाहरू जुन आदमले, जुन त्यसपछिका इब्राहिम, इस्माइल, इसहाक र मुसा, ईसा अलैहिस्सलामले जुन शिक्षाहरू लिएर यस संसारमा आउनुभयो, त्यसैको अन्तिममा मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम यस संसारमा आएर एउटा शान्तिको सन्देश उहाँले दिनुभयो। र आज हामी यस नेपालमा पनि विविधताका बावजुद, विभिन्न धर्मका बावजुद पनि एक ठाउँमा भएर आफ्नो धर्मको रीति नियम गर्नु पाउनु यो हाम्रो लागि सौभाग्य कुरा हो। यसमा हामी गौरवान्वित छौँ। नेपालको यो एउटा ऐतिहासिक यो क्षण हो कि नेपालमा विविध धर्म, जात जातिका मान्छेहरू आपसमा मिलेर एक अर्काको सुख दुःखमा साटासाट गरेर शुभकामना आदान प्रदान गरेर हामी विविधताका बावजुद पनि एक छौँ। र यो जुन नेपालको पहिचान हो, यो जुन नेपालको एउटा ठुलो एउटा हाम्रो भ्रातृत्व छ, एउटा मेलमिलाप छ, त्यो वातावरण सदैव कायम रहोस्। सधैँ हामी एक आपसमा मिलौँ, एक आपसमा दुःख सुख साटासाट गरौँ भन्ने कामनाका साथ पुनः म सबैलाई ईसा अलैहिस्सलामले जुन सन्देशहरू दिनुभएको छ त्यसलाई हामीले फलो गऱ्यौँ भने वास्तवमा हामी यस संसारमा पनि र पारलौकिक जीवनमा हामी सफल हुनेछौँ भन्ने प्रार्थनाका साथ म बिदा हुन्छु। वाखिरु दावाना अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। आमीन।